यो बर्खामा लथालिङ्ग रुखपात सब चिर फताबुङ्ग छ। ल साह्रै गाह्रो। अब आजबाट काम पनि अब जान नपर्ने भइहाल्यो। बाबु, ए बाबु, कहाँ गएछ यो बच्चा? कहाँ गएछ यो केटो? बोल्दा नि बोल्दैन, सुनेन कि क्या हो, कि भित्र गएर सुत्यो यो? निकै थकै लाग्यो। बाबु सुनेनस् क्या हो? बाले बोलाएको। निकै गर्मी, घाम पनि कति लाग्यो। बाबु यहाँ आऊ सर, मलाई नि साह्रै गर्मी भयो, एक गिलास पानी ल्याऊ सर, पानी आऊ।
हजुर।
ए अनि यहाँ आऊ त, बस। बाबु।
हजुर।
अनि तिम्रो आजदेखि स्कुल छुट्टी भयो हो?
हजुर। बाबा।
हजुर।
हाम्रो खेल्ने साथीहरूले लुगा किनिसके, हामीहरू लुगा र प्यान्ट कहिले किन्ने?
दसैँको लागि?
अँ।
खै बाबु किन्ने, तिमी चिन्ता नगर न, म जसरी भए नि किनिदिइहाल्छु नि तिमीलाई।
ओके।
ल तिमी भित्र गएर बसिराख, म पनि एकछिन हात खुट्टा धुन्छु है, अनि म यसो गाउँतिर जानुपर्ने छ। ल ल गएर भित्र बसिराख ल। आइया बाबा, ल यहाँ राख्नु पर्यो। यो बच्चालाई के थाहा छ र, बिचरालाई दसैँमा लाउनलाई दसैँमा साथीहरूले कपडा किनिदिए। अब सबैजनाको त हुने, सबैजना त हुने खाने छन्। अब हामी जस्तो गरिबलाई, अब यो बच्चालाई नाबालकलाई के थाहा हुन्छ र? बा कपडा किनिदिए भने पुगिहाल्यो। आफ्नो फेरि तनाव छ उता, अब ठेकदारले आज दिन्छु भोलि दिन्छु भन्दा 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 पैसा पनि आज दिउँला भोलि भन्दा भन्दै जेनजीको आन्दोलनले गरेर ठेकदार नि नाकमुख देखाएको छैन, कता गयो गयो। अब कसले पैसा दिन्छ? यस्तो दसैँको मुख मुख आइसक्यो, दसैँको बेलामा म त निकै तनावमा पो परेछु त। हेत्तेरिका, अब गर्ने के? हुन त एकचोटि म त्यो राजेन्द्रलाई सोध्छु, उसले पैसा दिन्छ। पोहोर पनि दसैँमा मैले साबटी मागेको थिएँ, त्यो पैसा मैले तुरुन्त फर्काइदिएको थिएँ 2-3 महिनामा। यसपालि पनि तर कति भन्नु, त्यो साथीलाई पनि लाजै मर्नु। तर के गर्नु अब, बच्चालाई आफूले लाज पचाएर भयो नि बच्चाको लागि केही न केही त गरिदिनै पर्यो। एकचोटि राजेन्द्र भाटामा जान्छु, जे पर्ला पर्ला। हुन त अब ऊ मेरो एकदम मिल्ने साथी हो, त्यो मान्छेले अब पैसा दिएदेखि त हुन्थ्यो, एकचोटि सोध्नु पर्ला। अब नदिएदेखि अब केही न केही उपाय, अब भगवान्ले भन्छन् जहाँ इच्छा त्यही उपाय, एकचोटि जान्छु म। बाबु म यसो गाउँतिर गएर आउँछु, यसो बाख्रा कुखुराहरू हेर्दै गर है, म यसो निस्किन्छु।
मान्छे राजेन्द्र घरमा पो होला कि नहोला, खै एकचोटि घर हेरौँ। यो दसैँको बेलामा अन्त त कहाँ नै जाला र, तैपनि म एकचोटि घरमा चाहिँ हेर्छु।
हेलो, मान्छेलाई के तनाव छ, के को लटाइचङ्गाको कुरो गरे भने ए के तनाव भइरहेछ, राख्दै फोन।
ए राजेन्द्रजी त घरमै हुनुहुँदो रहेछ, नमस्ते।
नमस्ते। अनि कति कामले त आज अमृतजी?
अनि सुन्नु न, दसैँ पनि नजिक आइसक्यो, एउटा कुरा सोधौँ कि भनेर आएको म त।
ए के सोध्ने, हेर्नुहोस् न, मेरो त हाल त खत्तम छ भने। अब बुढीले खाइ नखाइकन एक एक पैसा जम्मा गरेर 1 लाख रुपियाँ पैसा जम्मा गरेर छ। ल बुढा, यो पैसाले दसैँ मान्नुपर्छ, यो पैसा तपाईँले राख्नु है भनेर दिएको थियो। मैले त 1 लाखको 2 लाख हुन्छ होला भनेर जुवा खेलेको त पैसा झ्वाम भएर हार्यो।
ए त्यस्तो हो है तपाईँलाई? हे तेरि, तपाईँले चाहिने काम गरे हो भने। अब बुढीले तपाईँलाई पैसा राख्न दिएको दसैँ खर्च भनेर तपाईँले यसरी जुवामा उडाउने हो त भने त्यो पैसा।
के गर्ने त, अब खेलौँ खेलौँ लाग्यो। मैले पनि 1 को 2 हुन्छ होला भनेर खेलेको नि, तर के गर्ने अमृतजी, अब आजभन्दा भोलिभन्दा दसैँ नजिक नजिक आइसक्यो। अब बुढीले बुढा मैले अस्ति राख्न दिएको पैसा खोइ दिनुहोस् त, अब दसैँको किलमिल गर्नु पर्यो भनेर माग्यो भने अब मैले के दिने होला, के जवाब दिने होला? म त तनावमा छु भने अमृतजी।
म आफै त्यही तनाव भन्नको लागि तपाईँकोमा आएको, तपाईँ खुद आफै तनावमा पर्नु भएको रहेछ। लौ त म लागेँ, अहिले मेरो सानो काम छ, म यसो गाउँतिर लाग्नु पर्यो।
होइन के थियो भनेर गएको भए हुन्थ्यो।
अब के भन्नु, तपाईँलाई खुद आफ्नै समस्या बताइहाल्नुभयो, अब के तपाईँलाई भने नि के नभने नि के। अहिले ल म लागेँ उता गाउँतिर, थोरै काम छ है, म लागेँ।
ल ल ल ल। होइन, यो अमृत केही न केही समस्या पऱ्यो त म कहाँ आएको हो, तर केही नभनिकन गयो बा। आखिर किन आएछ? केही न केही समस्या पऱ्यो त आएको होला। हुन त मेरो आफ्नै समस्या बताइदिएँ, अब मेरो आफ्नो समस्या सुन्दा सुन्दा दिक्क लाग्यो होला, उसको समस्या पनि मलाई भन्नै दिक्क लाएर गए जस्तो छ। के गर्ने, मेरो आफ्नै समस्या यस्तो छ।
हेत्तेरी, हे भगवान्, त्यो बालखा बच्चोलाई दसैँ झन् यसपालि राम्रो तरिकाले मनाइदिउँ भने अब त्यो नाबालक बच्चालाई के थाहा छ, कहाँबाट पैसा ल्याउला, कहाँबाट बाले मिलाउला भने उसलाई त के थाहा छ। जसरी भए पनि दसैँ त मनाइदिन पर्यो। बिचरा त्यो बालखा बच्चालाई केही थाहा छैन। अलिकति आँच त्यो राजेन्द्रबाट गरेका थिएँ, त्यो राजेन्द्रले पनि अब उसैको आफ्नै समस्या बताइदियो, मैले केही भन्नै सकिनँ। अब कसलाई चाहिँ कहाँ गएर चाहिँ खोज्ने होला हे भगवान्, म त बडो तनावमा पो परेँ त। तरिका हे भगवान्। हुन त एउटा आइडिया छ, त्यो एउटा भाइ छ सचिन भाइ, त्यो अस्ति भर्खर विदेशबाट आएछ। त्यो सचिन भाइलाई एकचोटि भन्न पर्ला, किनभने ऊ विदेशबाट आएको धेरै दिन भएको छैन, 2-4 दिन भयो। तर घरमा पो होला कि नहोला, एकचोटि त्यो सचिन भाइलाई भन्छु, के थाहा न गाउँठाउँमा उसले नै थोरै सहयोग गरिदियो भने त मेरो छोरोको अब दसैँ यसपालिको दसैँ जे होस् राम्रै हुन्थ्यो कि। साह्रै पिर पऱ्यो। जाउँ अब एकचोटि त्यो सचिन भाइलाई भेट्छु।
ओहो, धेरै वर्ष विदेश बसेर आएको। पहिला त यस्तो विकसित थिएन त, अहिले त धेरै विकसित भइसकेछ त। उत्पातै विकसित गरेछ त यार। ठिकै छ। आज यही खुसियालीमा तल्लो घरको काकाबाट खोया बिर्केन लिएर कति त्यो विदेशी रक्सी खानु, आज यो यतै बसेर टक्क रम रम हुने गरेर खानुपर्छ। गिलास राखेको थिएँ मैले यहाँ। यसलाई यो खोया बिर्केलाई त स्टिलकै ग्लासमा खानु।
अर्ग्यानिक कुरा खानुको मजै छुट्टै।
घर को हुनुहुन्छ?
को हो? ए दाजु नमस्कार।
नमस्ते भाइ, नमस्ते। ढोका लगाइदिनु।
हुन्छ लगाइदिनुहोस् न। अनि के छ नयाँ नौलो, घरको खुसी?
सब ठिक छ बाबु। अनि कहिले आएको विदेशबाट?
म भर्खरै यसो 2-4 महिना भयो।
2-4 महिना भयो है। म त बाबुलाई त कहाँ अब देखिँदै देखिँदैन।
हजुर।
बाबु अब एकछिन घर बस्नु हुँदैन रहेछ, अब के भन्ने।
ए
अनि बाबु कहाँ कुन देश गएको भन्या त्यो?
ए लन्डन भन्नु खोज्नु भएको?
लन्डन बाबु, लन्डन।
ए हजुर,
अनि बाबुको त सबै सकुशल राम्रै होला नि?
एकदम एकदम खुसी। अहिले त यस्तो विकसित भएको रहेछ हाम्रो देश पनि, धेरै खुसी लागेको छ दाजु।
अँ बाबु त्यो छ नि, अस्ति त्यो के अरे त्यो जेन्जी सेन्जी भन्छ नि, 3 दिनहरूले 3 दिन जति लडाइँ सडाइँ गरे है, आन्दोलन आन्दोलन गरे।
हजुर हजुर हजुर,
अनि देशको सबै यो मन्त्री सन्त्री छ नि, तिनीहरूले सबैलाई खै कुनै के जाति लथाङ पथाङ के के पारे पारे, अहिले देश राम्रो भएको छ भन्ने चाहिँ सुनेको छु क्या भएको समाचारमा।
त्यो त हो नि। कसरी लगाटे यति घरभित्र छिरी छिरी आगो बाली बाली, हेर्नु त त्यहाँ पैसा जलेको, त्यहाँ
हो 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 बाबु हो,
मान्छेको कतिसम्म कर्म हेर्नु त त्यहाँ।
त्यही त त्यही।
आम्मामामामामामामा,
ए बाबु अब पाप गरिसी कहाँबाट हुन्छ र बाबु? पाप धुरीबाट कराउँछ भन्थे नि बाबु, त्यही हो कि अब भएको चाहिँ।
हो नि दाजु।
अनि बाबु यहाँ कति दिन जति बस्नुहुन्छ के अरे नेपालमा?
अब यसो छुट्टी मनाउँ भनेर आएको, अब केही गरौँ कि भनेर पनि आएको छु यहाँ। अनि हजुरको त्यो के छ त? अनि अहिले के कसो कामले आउनुभयो यता?
के हुनु नि बाबु, सानो एउटा काम लिएर आएको बाबु, अब के भन्नु, हजुरले सानो एउटा दुःख दिउँ भनेर आएको। अब
के दुःख हुन्थ्यो र भन्नु न हजुरले,
खै बाबुलाई भनौँ कि नभनौँ,
भन्नु न दाजु। दाजुभाइ हो, गाउँको दाजुभाइ पर्दा मर्दा नचाहिएर कहिले चाहिन्छ त?
त्यही त बाबु, अब त्यही हो बाबु। अनि बाबुले त के नेपालमा दसैँ नमाने त निकै वर्ष भयो होला नि?
भयो नि दाजु, अब विदेश बसेकै 8-10 वर्ष भइसक्यो।
त्यही त।
अब बल्ल बल्ल नेपाल आइपुगेका छौँ। अब यसपालि चाहिँ अलि मजाले बसेर घर परिवारसँग टक्क लागेर सबै आफ्नो आफन्तसँग बसेर मनाउँ होइन। अब यसो केटी पनि हेर्नुपर्छ।
हजुर हजुर। ए हुन्छ बाबु हुन्छ, हामीले पनि भोज खान पाइन्छ त्यसो भए। अनि छ नि बाबु,
हजुर भन्नु,
अब हजुरहरूको त अब ठुलो बडा ठुलो मान्छेको ठुलै चाला हुन्छ, अब हजुरहरूको त दसैँ त अब ठुलै हुन्छ। अनि दाजु मलाई दाजुलाई अब के भन्नु,
के हो भन्नु न, नहचकचाइकन भन्नु न,
अब दाइलाई सहयोग गर भनेर नि कसरी भन्ने भाइलाई, अब म त लाजै पचाएर भन्छु भाइ।
के सहयोग चाहियो भन्नु न। म छुइनँ यहाँ दाजुको लागि यत्रो।
छोरोले साह्रै रहर गर्यो, नयाँ लुगा लाउँछु बाबा, अब सबैजना साथीहरूले नयाँ लुगा किनिसक्यो, हाम्रो कहिले किन्ने भनेर छोरोले साह्रै रहर गर्यो।
हजुर।
अब मैले एकजना साथीलाई भन्न गएको थिएँ बाबु, अब त्यो साथीले त आफैले पैसा सैसा कति कुरमास गर्यो अरे भन्ने सुनि है, त्यो साथीले त मलाई पैसा दिएन।
ए
अनि बाबुसँग यसो अलिअलि खर्च मलाई सहयोग गरिदिनुहुन्छ कि भनेर, बाबु त ठुलो बडा मान्छे है,
हेत्तेरी दाइ, तपाईँ पनि यति जाबो कुराको लागि पनि त्यति दुनियाँतिर किन भड्किनु परेको? म आएको छ भने त हजुरलाई थाहा थिएन र?
त्यही त सुनेको बाबु, सुनेको मैले गाउँलेहरूकोबाट।
अनि सिधै म बाटोमा आउनुभएको भए भइहाल्थ्यो।
के भन्नु,
यति जाबो कुरा कति चाहियो अब अहिलेलाई त हेर्नु, अब सबै ब्याङ्क अहिले अनलाइन कारोबार सबै त्यस्तोमै छ होइन। अब अहिलेलाई चाहिँ मसँग यही 20,000 चाहिँ छ, अहिलेलाई दसैँ खर्च भनेर राखिराख्नु न।
हुन्छ बाबु, यति भयो भने मेरो छोरो साह्रै खुसी हुन्छ। ल हेर, भगवान्ले रक्षा गरून् बाबुको सबैजना।
होइन दाइ होइन, त्यो कहाँ नमस्ते त्यस्तो गर्नै पर्दैन, हात जोड्नै पर्दैन नि भाइलाई।
होइन भाइ भाइ भाइ, अब त्यो छोरोले छोरो असाध्यै यसपालि खुसी भयो बाबु, धन्यवाद। अब बाबुको जे सोचेको मनोकामना पुरा होस्, बाबुले यति गरिदिनु भयो, म त धेरै खुसी छु। म त बिहान रुन मात्रै सकिनँ बाबु, छोरोले बाबा हाम्रो कपडा कहिले किन्ने भन्दाखेरि अनि बाबु त्यही हो कि मेरो नि पैसा आउँथ्यो, ठेकदार अब भागिहाल्यो, यो छ नि जेनजीको आन्दोलन भनेर मैले ऊ पल्लो घर त्यहाँनिर पारिपट्टि त्यहाँनिर काम गरेको थिएँ, ठेक्का पट्टाको यसो काम गरेको थिएँ। अब ठेक्का एकजनाले दिएको थियो, त्यसोमा बिहान बेलुका अब म त्यही भारीसारीहरू त नपढेका मान्छेले के नै जानेको छ र होइन। त्यही अब बालुवा सिमेन्टी बोक्थेँ, इँटा सिटा बोक्थेँ, त्यो पनि ठेकदार भागिहाल्यो, पैसा थिएन। म त साह्रै अन्यलमा परिरहेको थिएँ, छोरोले साह्रै रहर गरिरहेको थियो। लौ यति भयो अहिलेलाई, अब के भन्नु बाबु। ल अब हजुर त यहाँ बिहान बिहानै लिनु भएको रहेछ है।
ल यस्तै हो, अब के गर्नु दाजु, यत्रो वर्षपछि विदेशबाट आइयो, कति त्यो विदेशी रक्सी खानु।
पऱ्यो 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 पऱ्यो
अब हेर्नु त यहाँ टक्क लाएर नेपाल आइसकेपछि त यस्तो हरियाली यस्तो विकसित ठाउँमा ट्याक्क लाएर यसो खोया बिर्के खाउँ पो भनेर यसो।
पऱ्यो बाबु, पऱ्यो पऱ्यो। ल यसलाई म यसो खल्तीतिर राख्छु बाबु।
हुन्छ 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 दाजु, ल त्यो राम्ररी चेल लगाउनु है, झर्ला फेरि।
ल बाबु, ल ल ल त बाबु, म अहिले लागेँ है।
हस् दाजु।
बाबुलाई धेरै धेरै धन्यवाद है। हातै मिलाउने।
होइन
ल ल ल ल ल ल बाबु, ल। म कता यता बारीतिर बाटो छ बाबु यता
होइन, यताबाट जानु, त्यो पाटो बिग्रिएको छ।
हो। ल
अरे अमृतजी कहाँ गएर आउनुभयो? आउनुहोस् न, यहीँ बसेर कुरा गरौँ। अहिले केही नभनिकन जानुभयो। आउनुहोस् आउनुहोस्। ल ल।
ए ल ल ल, अब म यसो बजारतिर अलिकति हतार थियो, त्यही भएर निस्किन लाग्यो, अब बोलाइहाल्नु भयो। ल म यताबाटै आउँछु। ए अनि घरतिरै बस्नुभयो, कतै जानु भएन आज?
कहाँ जाने त भने, जाने कहाँ भने, टेन्सन भएर बसिरहेको छु।
हुन त यो दसैँको माहौलमा सबैजना आफ्नो घर जान्छन्, बजार नि सन्नाटै छ भने। अनि म त यसो बजारतिर यसो केही केही किनौँ कि भनेको, अब त्यो सानो नानी छ नि बाबुलाई अब कपडा किनिदिउँ भनेर सोचेको, यसो सोचेँ फेरि अब त्यो बाबुलाई नलिकन उसलाई अब साइज चाहियो नि त, उसको कपडाको साइज होइन, अनि त्यही भएर। अनि किन बोलाउनु भयो?
अब अहिले त तपाईँ बजारतिर जान लाग्नुभयो, अनि अहिले मौका आएर केही पनि नभनिकन गयो। अब केही न केही त काम नपरिकन त आउनु भएन होला, केही नभनिकन गयो।
अब के भन्नु, खास मैले तपाईँलाई समस्या लिएर आएको थिएँ, अब तपाईँले चाहिँ अब आफ्नै समस्या सुनाइदिनु भयो। म त खै अब अन्यल परेँ, के गरौँ के गरौँ भयो। खास भन्नुपर्दा मलाई अलिकति पैसाको जरुरत परेको थियो, अनि मैले त त्यो छ नि विदेशबाट आएको बाबु, त्यो के त लन्डने सचिन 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 आएको छ आएको छ।
ए सचिन, ए आएछ।
अनि मलाई त अब दाइ तपाईँलाई के कतिको जरुरत पर्छ, ल अहिलेलाई 20,000 रुपियाँ राख्नुहोस्, त्यतिले काम चलाउँदै गर्नुहोस् भन्नुभयो है।
ए
म त अब दङ्ग परेँ, 20,000ले त मलाई त दसैँ अब हामी गरिबलाई त अब त्यो 20,000 भने त अब ठुलो के हजुर।
ओहो, सचिनले दसैँ मनाउनलाई पैसा दियो है,
हजुर
के गर्ने होला? अब मैले पनि तपाईँलाई बताइहालेँ जुवा खेलेर पैसा हारेँ भनेर।
हजुर हजुर,
मलाई पनि त्यस्तै समस्या परेछ भने कहीँ सचिनसँग म गएर पैसा माग्दाखेरि मलाई दिएला त?
खै हजुर अब त्यो त हजुरहरूले नै जान्ने, अब मैले त के भन्नु। अब यस्तो गर्नु होला, मलाई अलिकति हतार पनि छ है, अब तपाईँहरूको समस्या तपाईँहरू के कस्तो गर्नुहुन्छ है, म चाहिँ लागेँ हजुर अहिले चाहिँ। ल
ल ल ल ल, म पनि एकचोटि म सचिनसँग कुरा राख्छु, के हुन्छ।
खै अब त्यो तपाईँहरूको कुरा अब के भन्नु।
ल ल ल। होइन, आज बिहानदेखि हात चिलाइरहेछ, आज दाउ पर्छ कि क्या हो? तर के गर्ने, पैसा सुक्को छैन। एकचोटि त्यो सचिनसँग माग्नु पर्ला। जब त्यस्तो थाङ्ने अमृतलाई त दियो भनेदेखि मलाई त कसो नदेला। म भने त यसो यहाँ घरसर भएको मान्छे हो नि, केही न केही त ऊ भन्दा हुने खाने हो नि। आज सचिनसँग पैसा माग्नु पर्ला। त्यो पैसाले कतै न हिजो हारेको 1 लाख रुपियाँ पैसा उठ्छ कि के थाहा। जानु पर्यो, सचिनसँग माग्नु पर्यो। ओहो सचिन, के छ हालखबर? कहिले आयो विदेशबाट? चिन्ने मलाई? ल हजुर तल माथिबाट हेर्छ यार।
होइन, हेर्दा त चिने चिने जस्तो लाग्यो।
अनि त्यहाँ म माथि घरको के त राजेन्द्र?
ए राजेन्द्र पो हो तिमी?
अनि
हेर त अहिले त मोटाएर, अस्तिसम्म यत्रो लुखुरे थियो, पेट पनि सर्लक्क हालेछौ,
हो त्यही भएर नचिनेको। अनि विदेशबाट कहिले आएको?
के खाएर हो यस्तो?
विदेशबाट कहिले आएको?
म विदेशबाट आएको भर्खर 3-4 महिना जति भयो।
अब जाने कि बस्ने?
जाने नि यस्तो देशमा के गरेर बस्नु, देश पो विकसित भयो त।
हो है, अब अस्ति त्यही त, अब अस्ति त्यत्रो आन्दोलन भयो, फेरि हुन्छ भन्छ, के हो के कुरो बुझ्नै सकेन भने। अनि सचिन आछ भन्ने कुरो मैले अमृतलाई भेटेको थिएँ, अनि अमृतले चाहिँ सचिन आछ भन्ने कुरो भएर अनि यसो भेट्न आएको नि। अनि के छ अनि हालखबर राम्रै होला नि?
अनि के, एकदम राम्रो छ। तिम्रो के छ?
मेरो पनि ठिकै छ,
घरतिर के कसो छ
मेरो पनि घरतिर सबै ठिकै छ। तर अब एउटा कुरो भनौँ कि नभनौँ खोइ, अब त्यस्तै समस्या छ।
भन न यार। तिमी भनेको हामी यत्रो गाउँको साथीभाइ, बच्चैदेखिको साथीभाइ,
अब हुन त हो, अब भनौँ कि नभनौँ फेरि आफूलाई समस्या परेको छ।
के छ समस्या यस्तो भयो?
अब यसो अब विदेशबाट आएको अलिअलि पैसा त होला तिमीसँग, यसो छ भनेदेखि 40-50 हजार यसो देऊ न दसैँ मनाउनलाई।
40-50 हजार
अँ
के गर्नु पर्यो तिमीलाई? 40-50 हजार
अरे यार, तिमी विदेशबाट आएको मान्छेलाई नि जब 40-50 हजार रुपियाँ यसो छिमेकीलाई दिने के ठुलो कुरो हो र? बरु म ब्याजै दिउँला नि।
के चाहियो चाहिँ के कारण भन न, कारण बिना तिमीलाई कसरी दिउँ म पैसा?
कारण के भन्ने, अब आफ्नो समस्या हो, ल्याउ न तिमीलाई म बरु म ब्याजै दिउँला नि।
ब्याजको कुरा भएन नि साथी, पहिला कारण भन्नु पर्यो।
अँ अब यसो दसैँमा
के कसो दुःख परेको छ कि केही इमर्जेन्सी परेको छ कि?
अब यसो त्यस्तै अब दसैँमा अब अलिअलि
विदेशबाट आएको भन्ने बित्तिकै पैसा तिमीलाई फालाफाल मैले त जसलाई तसलाई बाटो बाटोमा सबैलाई पैसा दिँदै हिँड्ने कुरा त भएन नि त।
त्यो कुरो होइन, अब यसो मलाई चाह्यो भएर यसो पर्सनल खर्चको लागि मलाई चाहिएको थियो, त्यही भएर मागेको, तिमीलाई दिउँला नि म, के अरे ब्याज स्याजै दिउँला नि, के ठुलो कुरो हो र भने।
अनि तिमी त यत्रो जग्गा जमिन भएको, बुढी बच्चा भएको मान्छे, पैसा त हुनुपर्ने त।
तेरिका यार, मेरो समस्या नबताऊ भनेको यार बताउनै पर्यो। तिमीलाई थाहा छ नि अहिले जेनजीको यत्रो आन्दोलन छ, त्यसकै लफडाले गर्दाखेरि मेरो पैसा आएको छैन क्या, त्यस कारणले दसैँमा यसो अलिअलि खर्च चाहिएको छ, त्यही भएर तिमीसँग चाहिँ छ कि भनेर यसो मागेँ, नत्र भनेदेखि म पनि त यसो ऋण सिन माग्ने खालको मान्छे पनि त होइन नि त, मेरो समस्या बुझ न।
अब ठिकै छ, जेनजीको नाम लियो, आन्दोलनमै ले गर्दाखेरि तिम्रो पैसा अड्किया छ भने त अब मैले नि के भन्नु सक्छु। अब म पनि अहिले भर्खर तल बजारतिर गएर आएको, भर्खरै पैसा झिकेर लिएर आएको थिएँ।
ए
तिमी साथीले फेरि अब
तिमी त पैसा भयो मान्छे फेरि जाउन के छ त, छिमेकी भने नि ए मर्दा पर्दा त हो नि,
यसो अघि भर्खरै 50,000 जति झिकेर लिएर आएको थिएँ। के गर्ने त, साथीलाई दुःख परेपछि नगर्ने कुरा पनि भएन।
त्यस्तो दिन तिमीलाई पनि आउँछ क्या, कुनै दिन म पनि चाहिन्छ नि।
1 2 3 4 5 6 7 9 10 11 12 48 49 50। ल साथी, अहिलेलाई यति नै भयो। अब एक दुई दिनको लागि कुरा हो भने फेरि म त दिन्न नि, फेरि धेरै भयो भने एक दुई दिनको लागि मात्र हो भने धेरै दिनको लागि त कुरै हुँदैन।
ए एक दुई दिनमा म दिइहाल्छु नि भने। ए तेरिका,
फेरि मलाई पनि खर्च चाहिन्छ, भर्खर विदेशबाट आएको छु, अब आफूलाई नि हिँड्नलाई अलिअलि चाहिन्छ।
ल ल ल म एक दुई दिनमा म दिन्छु। अँ
हेर दसैँ आउनु लागिसक्यो।
तिम्रो कुरा म पत्याउँदैन यार, त्यो जाबो 40-50 हजारले तिमीले रोक्ने कुरै छैन नि, खोइ त्यो मलाई ढिलो भइसक्यो यार।
होइन भयो, अब त्यसो दिन्न, त्यसो भए त
त्यो दिनु मन छैन भने त बेग्लै कुरो होइन, मलाई यो हतार भइसक्यो हेर है। अब जाबो 40-50 हजारलाई नि तिमीले त्यस्तो कुरा हुन्छ, 1-1.5 लाख रुपियाँ जाबो यसो चियासा खाएरै सिधाउने मान्छेलाई जाबो यति जाबो
हुन त अब साथीले
नाटक नगर न यार, तिमी चाहिँ दिलदारी मान्छे हो नि, मलाई थाहा छ नि।
ल ल ल ल ल नरिसाउनु साथी, नरिसाउ।
ल होइन रिसाएको कुरो होइन, तिमी दिलदारी मान्छे छौ नि।
यति भने यो, तर एक दुई दिनमा चाहिँ मलाई चाहिन्छ है त।
ल ल ल ल ल है त, ल धेरै धेरै धन्यवाद।
ल राम्ररी जाऊ है त।
ल ल ल ल ल।
ल के गर्नु यस्ता साथी।
यो छिमेकी भयो भने काम लाग्छ। सचिनले 50,000 पैसा दियो, तर साला मैले हिजो 1 लाख रुपियाँ पैसा हारेको थिएँ, न यो 50,000ले कि 1 लाख उठ्छ कि के थाहा। सधैँ अनलक हुन्छ, कहिलेको त लक पनि हुन्छ। जान्छु गएँ, 1 लाख उठ्यो भने त दसैँ मनाउन मलाई सजिलो पनि हुन्छ, मेरो श्रीमतीलाई थाहा पनि हुँदैन। जान्छु 50,000 लिएर गएँ।
ओ बा,
पैसा पनि हार्यो, त्यो 1 लाख रुपियाँ आउँछ है भनेर। नहेल्नु तास, धनको नाश, जीवनको वनवास। अब के गर्ने होला? अब म घर जाउने, कसरी घर जाने? अस्ति 1 लाख पनि हारे बुढीले दिएको, यही सचिनले दिएको 50,000 पनि हारे। अब म के गर्ने? यो जुवा खेल्नु तास चाहिँ राम्रो होइन है। यो चिज को ठोक्यो फेरि मसँग?
के हो? म अस्ति मैले 50,000 दिएको म सचिन होइन? जडाएपछि बिर्सिने? 50,000 दिनु पर्दैन मलाई? खै भनेको टाइम पुगिसक्यो त तिमीले।
पैसा? ए त्यो अस्ति 50,000 दिएको पैसा ए तिमीलाई नि अब के जुवा खेलेर जाँड खाएर अब सिद्धियो, आयो जुवा खाएर जुवा खेलेर तिमीलाई के छ? पछि तिमीलाई भेट गर्छु गएपछि है।
बेतालको मान्छे रहेछ, यस्ता जुवा खेल्न कसरी उसले एकचोटि बाँकी राख्नु भने 50,000 म जावत पनि तयार पार्दैन। मैले 50,000 दिएको। बेतालको मान्छे।
लौ बजारतिर नि गयो, काठमाडौँतिर मजाले बजार घुम्यो। ल अब छोरो पनि दङ्ग हुने भयो। अब दसैँको लागि कपडा किन्यो, त्यहाँनिर उसलाई प्यान्ट छ, कपडा छ, हरेक चिज छ। उसले यसपालि दसैँ अब बाबा कहिले किन्ने हाम्रो कपडा, सबै स्कुलमा साथीहरूले किनिसके भन्थ्यो। आज कति खुसी हुन्छ। अब यो कपडा हामीलाई त अब के, अब हामीलाई त लाए नि भयो नलाए नि भयो, यसपालि अब दसैँ चाहिँ जे होस् बच्चा खुसी भयो भने ठुलो मान्छे केलाई खुसी हुनु पर्यो, हामी भने त्यसै पनि खुसी छौँ। अब किलमेल त गऱ्यो, साँच्ची पैसा चाहिँ कति सिद्धिएछ यहाँनिर, पैसा हेर्नु पर्यो। हुन त अब त्यहाँ कपडा किन्यो अनि जुत्ता किन्यो, प्यान्ट, अनि उसलाई टी सर्ट, अझै के के जाति भन्थ्यो त्यसले, लट्टै सट्टै चङ्गानी भनेको थियो। भन्न त त्यो अझै भोलितिर बिहानतिर जाउँला। अब हेरौँ एकचोटि कति पैसा बाँकी छ। 1 2 3 4 5 6। बाबु एनिन हेर त, मैले तिम्रो लागि नयाँ नाना ल्याइदिएको छु। यसमा प्यान्ट छ, टी सर्ट छ, तिम्रो लागि जुत्ता छ।
ये मेरो नयाँ लुगा आयो, टी-सर्ट आयो, प्यान्ट आयो। ये
अनि यहाँ हेर त, मैले कति धेरै पैसा पनि ल्याएको छु बाबु। यी ल हेर कति धेरै पैसा छ। ल बाबु म आउँदैछु ल। यी पैसा दाना सब लिएर आएको छु, हेर त यहाँनिर।
बाबा, बाबा, तपाईँले के भयो? उठ्नु, उठ्नु, बाबा उठ्नु।
उठ्नु बाबा।
आया।
यो मान्छेले के हान्ने बा?
बाबु, म त बेहोसै भएछु बाबु। मैले तिम्रो लागि कपडा किनेको थिएँ, ऋण गरेर पैसा ल्याएको थिएँ, खै मलाई कसले हान्यो कसले हान्यो छोरो। हाम्रो यसपालिको दसैँ सब बिग्रियो बाबु, कसैले के भन्ने होला, अब के गर्ने होला। हाम्रो यसपालिको दसैँ सब चकनाचुर भयो बाबु। छोरो कसले हान्यो कसले हान्यो, म त एक्कासी पछाडिबाट केले हाने जस्तो भएको थियो, म त एक्कासी बेहोस भएछु छोरो।
बाबा, हामीहरूले दसैँमा यही लुगा हुन्छ पुरानो।
बाबु, हामी के गर्नु, हामी गरिब भन्या सधैँ गरिब, हाम्रो जिन्दगी नै यस्तै रहेछ।
हजुर।
हेर छोरो, हुने खानेको लागि दसैँ रहेछ, हामी जस्तो गरिबलाई नि दशा रहेछ। छोडिदियो बाबु, अब दसैँ भन्या चिज यस्तै रहेछ। हिँड घर जाउँ, गरिबको लागि यस्तै रहेछ जिन्दगी।